Final word of encouragement for the challenge. So आजको चाहिँ टपिक यो रहेको छ। नमस्कार, म पदम महत। सो मैले चाहिँ यो 90 डेज गो रिल च्यालेन्जलाई एक्सेप्ट गरेर आज डे 79सम्म आउँदाखेरि चाहिँ आफूले आफूलाई चाहिँ धेरै प्राउड फिल ठान्छु, किनभने म चाहिँ यो बिजनेसमा लाग्नुभन्दा अगाडि चाहिँ यस्तो सोसियल मिडिया प्लेटफर्ममा आएर आफ्नो भिडियोहरू क्रिएट गर्ने, आफू लाइभमा बस्ने, मैले त्यो चाहिँ गर्न सकेको थिइनँ भने जब यो बिजनेसमा लागेँ, मलाई यो बिजनेसले चाहिँ यी सबै कुराहरू चाहिँ सिकाएको छ। र मलाई पनि लाग्थ्यो कि म यो गर्न सक्दिनँ, यो कसरी गर्ने भन्ने लाग्थ्यो। तर जब यो बिजनेसमा लागिसकेर मैले यो 90 डेज गो रिल च्यालेन्जलाई एक्सेप्ट गरेँ, त्यसबाट चाहिँ मेरो चाहिँ कन्फिडेन्ट लेभल पनि ग्रो भयो र मैले चाहिँ आजसम्म चाहिँ यहाँ आउन चाहिँ धेरै सफल भएँ। र हामी मानिस हो, मानिसले नै गरेको काम हो र यदि हामी चाहिँ कन्सिस्टेन्सी छौँ, डेली सोअप भइरहेछौँ र आफूले आफूमा चाहिँ विश्वास गरिन्छ र सिस्टमलाई ट्रस्ट गरिन्छ भने हामीले गर्न नसक्ने भनेको केही पनि रहेन रहेछ भन्ने चाहिँ मैले यहाँबाट सिकेको छु। र यदि मैले त गरिरहेको छु भने तपाईँहरूले पनि अवश्य गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू पनि यो बिजनेस सम्बन्धी थप जानकारीहरू लिन चाहनुहुन्छ अथवा आबद्ध हुन चाहनुहुन्छ र फर्दर प्रोसेस के हो भन्ने चाहिँ जानकारी लिन चाहनुहुन्छ भने please reach out to me. So आजलाई यति नै। म भोलि फेरि नयाँ दिन नयाँ टपिक लिएर आउनेछु। So till then stay tuned and you guys have a good day, good night and thank you for watching. Bye bye.